जाजरकोटको नलगाड नगरपालिकामा कृषि सडक निर्माण भएपछि स्थानीय किसानहरूमा खुसीको लहर छाएको छ। सडक बनेपछि आफूहरूले उत्पादन गरेको कृषि उपजले राम्रो मूल्य पाउन थालेको किसानहरूले बताएका छन्। पहिला बोकेरै बजार पुर्याउनु पर्ने बाध्यता रहेका किसानहरू हिजोआज भने एकछिनमै बजार पुगेर सामान बेच्न सफल भएको अनुभव सुनाउँछन्। कृषि सडकले कृषि उत्पादन, रोजगारीको अवसर र आमदानीको स्रोत समेत बढेको उनीहरूले बताएका छन्। सुनौ यसै सन्दर्भमा तयार पारिएको यो रेडियो सामग्री सहकर्मी मधुबन विशीबाट।
जाजरकोटको नलगाड नगरपालिकामा कृषि सडक निर्माण भएपछि किसानको जीवनशैलीमा ठूलो परिवर्तन आएको छ। पहाडी भूभागमा पर्ने नलगाड नगरपालिकाका बासिन्दा अहिले सडक बनेपछि हर्षित भएका छन्। केही वर्ष अघिसम्म आफ्नो उत्पादन गाउँमै कुहियाएर फाल्नुपर्ने बाध्यता थियो, तर अहिले कृषि सडकले गाउँको स्वरूप नै बदलिदिएको छ। स्थानीय कृषक भविलाल पुन।
पहिलेको अवस्था त अब केही भागले अधिकांश आधा मान्छेहरू लिन्थे डोकैमा हो, डोको बोरीहरूमा प्याक गरेर लैजाने हुन्थ्यो, कोही कसैले क्रेट प्रयोग गर्नुहुन्थ्यो, अनि बाँकी चाहिँ लिन नमान्नेहरू यतै कुहिन्थ्यो, खाने जति खाने नत्र यतै नष्ट हुन्थ्यो।
कृषि सडकले गाउँको आर्थिक, सामाजिक र उत्पादन प्रणालीमा सकारात्मक प्रभाव पारेको छ। कृषि क्षेत्र विकास कार्यक्रमले निर्माण गरेको सडकले नलगाड मात्र होइन, छेउका भेरी नगरपालिका र कुशे गाउँपालिकाका बासिन्दालाई पनि आवात जावतमा सहज बनाइदिएको छ। खास गरी आलु, टमाटर, बन्दा, लसुन, मुला, काँक्रा लगायतका तरकारीले राम्रो बजार पाउन थालेको छ। पहिले खेतबारीमा फलाएका तरकारी बारीमै कुहिन्थ्यो, अहिले भने व्यापारीहरू सडक बनेपछि गाउँमै आइपुग्ने गरेको भन्दै स्थानीय पदमकली पुनले यसरी खुसी व्यक्त गर्नुभयो।
पहिला बिक्री गर्दैनथ्यौँ, पहिला गर्ने भैँसी दुने अन्त खाउ क्याट्यो खाउ भनेर क्याट्न खाने, अब खाने, अन्त त्यहाँबाट अहिले त राख्ने र मै पार्ने, अन्त घिउ गर्ने, त्यही घिउ पनि जम्मा 200 रुपियाँ धार्नु जाने, बलै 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 अहिले त मोल पायो भने बेला नत्र 100 रुपियाँ धार्नु जाने पहिला। अब त्यस्तो थियो जमाना। आजभोलि त अब घिउ पनि धेरै बिक्री हुन्छ, धेरै महँगो गइसक्यो। आजभोलि त बोर्डर यो रोडबाट हाल्नुभयो, रोडबाट भयो, त्यहाँबाट त सट्टै अब दही दुध अनि घिउ दुध दही भयो भने हामी रोडबाट नै सट्टै बिहान उठेन बिहान भुसी दियौँ भने हामी बजार लिन सक्छौँ अनि बजार बिक्री गर्न सक्छौँ, हामीलाई सत्ता भइहाल्छ।
सडक बनेसँगै अहिले सबै किसानहरूले सुन्तला बारीभरि लगाएका छन्। थोरै समयमा मनग्गे आम्दानी लिन सकिने भएपछि अहिले किसानहरू सुन्तला खेतीतर्फ आकर्षित भएका छन्, जहाँ एउटै किसानले वर्षमा 1.5 देखि 2 लाखसम्मको सुन्तला बिक्री गर्न भ्याएका छन्। कृषि क्षेत्र विकास कार्यक्रमले 1 करोड़ भन्दा बढीको लगानीमा सडक निर्माण गरेपछि यो सडक हुँदै अहिले दुर्गम बस्तीलाई बजारसँग जोडिदिएको छ। उसो त सडक बनेपछि कृषिमा लगानी बढेको त छ नै, कृषकहरूले उत्पादन गरेको दुध आम्दानीको मुख्य स्रोत समेत बन्न पुगेको छ। अहिले यस क्षेत्रका धेरैजसो कृषकहरू तरकारी खेतीसँगै पशुपालनमा रमाउन थालेको बताउनुहुन्छ पूर्व वडा अध्यक्ष हिरालाल पुन।
सुविधा त के त यो उब्जाउ जो उब्जिन्छ सामानहरू ढुवानीको लागि सजिलो भइहाल्यो, मानिसहरूलाई आवतजावत गर्नु पनि सजिलो भइहाल्यो। पहिला सानो बाटो थियो, अहिले यो बनाइसकेपछि अब बाटो पनि खुल्ला भयो, ठुला भयो, चौडा भयो। यता लेकतिर एउटा सुन्तलाहरू, त्यसपछि अब यता दुधको गाडीहरू वरपर गर्नलाई पनि सजिलो भयो। त्यो बनाउँदा त जे असाध्यै राम्रो त्यो जस्तो थियो, पिच जस्तो थियो।
असाध्यै राम्रो थियो, रोडहरू पनि माटो पेलेर गयो।
त्यो बर्खामा आएको चाहिँ ठुल्ठुलो माटोको ढिस्कोहरू चाहिँ फाल्यो होला, बाँकीहरू चाहिँ स्तर उन्नतिको काम भएन।
यता कृषकहरूका लागि कृषि क्षेत्र विकास कार्यक्रमले पछिल्लो 7 वर्षमा कृषकहरूका लागि भनेर 2 अर्ब बढी लगानी गरेको बताएको छ। कर्णाली प्रदेशका 58वटा पालिकामा काम गरिरहेको कृषि क्षेत्र विकास कार्यक्रमले कृषकहरूका लागि के के काम गर्यो त? कृषि क्षेत्र विकास कार्यक्रमका कार्यक्रम संयोजक वासुदेव काफले।
28,000 कृषक घरधुरी लाभान्वित हुनुपर्ने थियो र हामी चाहिँ यसको चाहिँ 27,922 घरधुरीमा हामी पुगिसकेका छौँ भनेदेखि यो लक्ष्य चाहिँ हामी अब पुरा गर्छौँ। अब यो अझै पनि हामीसँग एक महिना टाइम छ होइन। अप्रत्यक्ष रूपले पनि हामीहरूसित चाहिँ 33,000 घरधुरी चाहिँ लाभ मतलब कुनै न कुनै हिसाबले चाहिँ लाभान्वित भएको भन्ने छ। ग्रामीण कृषकहरू चाहिँ वित्तीय सेवासँग जोडिने होइन, वित्तीय सेवासँग जोडिएर अनि त्यसपछि उहाँहरूले बिस्तारै उद्यमी बन्ने, कृषि उद्यमी बन्ने अथवा व्यवसायिक कृषक बन्ने भन्ने छ। यसमा चाहिँ उहाँहरू चाहिँ 83% किसानहरू चाहिँ हाम्रो रेकर्डले त्यही देखाउँछ, 83% किसानहरू चाहिँ वित्तीय सेवासँग कुनै न कुनै हिसाबले ब्याङ्कसँग, सहकारीसँग, अरू वित्तीय संस्थासित यसरी जोडिनु भएको भन्ने छ। यो जोडिनुको मतलब के हो भने कृषकहरू जोडिनु भनेको उहाँहरू चाहिँ अब कृषिप्रति अलिक उत्साहित भएर अलिकति बरु थोरै भए पनि होइन ऋण लिएर भए पनि यता व्यवसाय गरौँ है भनेर यसरी हाम्रो उ छ। महिलाहरूको इम्पावरमेन्ट इन्डेक्स भन्छ, उहाँहरूको सबलीकरणको एउटा, अनि यसमा चाहिँ लक्ष्य भन्दा यसको हामीले कति हुनुपर्ने थियो, 0.75 हुनुपर्ने थियो भनेदेखि होइन हामीहरू चाहिँ यसमा 0.78 पुगिसकेको छौँ। भनेपछि हामी यसमा पनि जुन लक्ष्य जति लक्ष्य हासिल गर्नुपर्ने थियो त्यति गरेका छौँ। भकारो सुधार चाहिँ 5557 वटा भएछ। मतलब यति एउटा घरधुरी चाहिँ प्रत्यक्ष त्यहाँ भकारो सुधार कार्यक्रमबाट लाभान्वित भएको भन्ने यसरी बुझ्नुपर्छ।